द्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम सँगसँगै मुलुकको आर्थिक समृद्धि र सहकार्य। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। अब म आसन ग्रहणतर्फ लाग्दैछु। नेकपाका नेता तथा सांसद माननीय भीम रावलज्यूलाई डायसमा प्रमुख अतिथिका रूपमा आसन ग्रहण गर्नु। यसै गरी मैले अर्को एउटा महत्त्वपूर्ण नाम लिँदैछु, नेपाल टेलिभिजनकी वरिष्ठ समाचार सम्पादक अनिता बिन्दुज्यू।
म आयोजक संस्थाको अध्यक्ष एवं यस कार्यक्रमको सभापतिको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। हामी सबै नेपालीहरूमा सुख, शान्ति र समृद्धि प्रदान गरून्। आफ्नो गच्छे अनुसार सम्पूर्ण नेपालीहरूले शान्तिपूर्ण तवरले दसैँ मनाउन सफल रहून्।
धेरै धेरै धन्यवाद छ। जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री राम पोखरेलज्यूका लागि रहेको छ। नेपाल टेलिभिजनकी वरिष्ठ समाचार सम्पादक अनिता बिन्दुज्यूका लागि रहेको छ। जोरदार ताली उहाँका लागि। शुभकामना सेकेन्डरी बोर्डिङ स्कुलकी संस्थापक प्रिन्सिपल प्रभा बज्राचार्य गुरुङका लागि रहेको छ। साना तथा ठुला बायोग्यास निर्माण गरी नागरिकहरूको सेवामा निरन्तर लागिरहनुहुने शोभा गोबर ग्यास कम्पनी प्रालीका प्रबन्धन निर्देशक भरत राउतज्यूका लागि रहेको छ। राउतज्यूका लागि जोरदार ताली। निजी तथा आवासीय विद्यालय एसोसिएसन भक्तपुरका जिल्ला सचिव तथा दिव्य देव ज्योति इङ्ग्लिस सेकेन्डरी स्कुलका संस्थापक प्रिन्सिपल सेमन्त राज सुवेदीज्यूका लागि रहेको छ, जो विगत लामो समयदेखि पर्यटन तथा सामाजिक सेवाका क्षेत्रमा सक्रिय रहेर नेपालको सम्भावित विभिन्न ठाउँहरूमा घरबासको सुरुवात, गाउँ पर्यटनको विकास र सम्पूर्ण पर्यटन प्रवर्धनको दिगो विकास होस् भन्ने भावनाका साथ सक्रियतापूर्वक नेपाललाई संसारमा चिनाउन सफल रहँदै पूर्व, पश्चिम, उत्तर, दक्षिणका अन्य ठाउँहरूमा समेत सामाजिक सेवामुखी कार्यहरू गर्दै आउनुहुने सफल व्यक्तित्व अल नेपाल एडभेन्चर टुर्स एन्ड ट्रेक्सका प्रबन्धन निर्देशक पिताम्बर गुरुङज्यूका लागि रहेको छ।
एसोसिएसन अफ नेपालका कार्य समिति सचिव तथा नारायणी अटो बिजनेस प्रालीका प्रबन्ध निर्देशक अनुप कुमार बरालज्यूका लागि रहेको छ। जोरदार ताली उहाँका लागि। मेडिकल इन्स्टिट्युट इलामका प्रमुख व्यवस्थापक नेत्र प्रसाद पोखरेलज्यूलाई सम्मान ग्रहणका लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। युवा व्यवसायी तथा कार्निभल रेस्ट्रो एन्ड मिटिङ्स प्रालीका प्रबन्ध निर्देशक वीरेन्द्र विक्रम चन्दज्यूलाई सम्मान ग्रहणका लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। समृद्ध पहाड इलामका वरिष्ठ अधिकृत सुदीप श्रेष्ठज्यूलाई सम्मानका लागि बोलाउनु पर्ने हो, तर उहाँ अनुपस्थित हुनुभएकाले उहाँको प्रतिनिधिज्यू यो चाहिँ सामूहिक रूपमा सम्मानित हुनुहुने सबैका लागि रहेको छ। धेरै धेरै धन्यवाद छ। आज धेरै ताली बजाउनु पर्ने कार्यक्रमहरू छन्। यसै गरी अब प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने बेला भएको छ। म यसका लागि नागरिक एकता समाजको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि जो पूर्व गृहमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा सांसद माननीय भीम रावलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म नागरिक एकता समाजका अध्यक्ष सीताराम कार्कीज्यूलाई अनुरोध गर्दछु।
आज चाहिँ मैले यो नागरिक एकता समाजले चाहिँ मलाई जुन सम्मान गर्नुभएको छ, यो सम्मानले चाहिँ मलाई अझै यो सामाजिक सेवामा चाहिँ अझै अगाडि बढ्ने हौसला मिलेको छ र यसलाई अझै अब मैले के गर्न सक्छु भनौँ न, मेरो चाहिँ अब पर्यटन क्षेत्रमा चाहिँ विभिन्न गाउँठाउँको यो घरबास कार्यक्रमदेखि लिएर यो दिगो पर्यटनको लागि मैले के कसरी अगाडि गर्नुपर्छ र शिक्षा क्षेत्रमा म जो लागिरहेको छु यो शिक्षा क्षेत्रमा अझै मैले कसरी गर्नुपर्छ, मलाई अझै यो ऊर्जा थपिएको छ। त्यसैले गर्दाखेरि मैले शिक्षा क्षेत्र लगायत विभिन्न यो पर्यटनमा लागेर चाहिँ यो गाउँ विकासको लागि यस कसरी गर्न सकिन्छ म अझै लाग्नेछु। यसलाई मलाई एकदमै हौसला मिलेको छ। एकदमै यो नागरिक एकता समाजलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि जसले मलाई यो लामो समय मैले यो गर्दै आए तापनि आज यो मलाई अझै हौसला दिने चाहिँ जमर्को गर्नुभएको छ। एकदमै खुसी लागेको छ। नागरिक एकता समाजलाई धेरै धेरै धन्यवाद हृदयदेखि र आउँदा दिनहरू पनि यस्तै खालको अपेक्षा राखेको छु। नागरिक एकता समाजलाई धन्यवाद।